साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज म तपाईँलाई जेनरल अपरेटिभ देखाउँदैछु है। अब के के छ रिक्वायरमेन्ट त्यो पनि देखाउँछु, तपाईँले के के गर्नुहुन्छ त्यो पनि देखाउँछु, तपाईँको स्यालेरी कति छ त्यो पनि देखाउँछु र के के चाहिन्छ अरू त्यो पनि देखाउँछु है त। यसको लागि सिधै मेरो ल्यापटप स्क्रिनमा जाउँ। यहाँ हेर्नु है त, जेनरल अपरेटिभ है, morning shift, evening shift, night सिफ्टमा हुन्छ है। यो चाहिँ कहाँ छ? किल्डेयर भन्ने आयरल्यान्डमा हो, फुल टाइम। र यो हेर्नु त, तपाईँको रेन्ज भनेको चाहिँ पर आवर है त। यो 13.5देखि 17.5, 17.55, यसलाई 39ले मल्टिप्लाई गर्नुभयो भने एक हप्ताको आउँछ। लगभग कति आउँछ तपाईँको? 600 समथिङ आउँछ। र यसलाई 52 विकले मल्टिप्लाई गर्नुभयो भने तपाईँको कति हुन्छ भने एक वर्ष हुन्छ। एक वर्षको चाहिँ तपाईँको लगभग लगभग 34,000 निस्किन्छ, 34,000भन्दा पनि माथि हुन्छ है। एकचोटि हिसाब गरेर हेर्नु होला है त। तपाईँलाई बेसिक इङ्ग्लिस चाहिन्छ यो काम गर्नलाई है। यो चाहिँ के हो भने तपाईँलाई म यहाँ देखाउँछु। यो चाहिँ के हो भने नि, यहाँ हेर्नु नि त, हेर्नु, कुक मिट, यिनीहरूले के के प्रिपेयर गरेर बनाउँछ भने cooked meat and plant based ingredient and fermented product। Fermented भनेको कुहिएको होइन, सायद कुहिएकै भन्छ होला। फर्मेन्ट जस्तै यो रक्सी बनाउँछ नि, फर्मेन्ट गरेर बनाउँछ, त्यही नै होला जस्तो लाग्छ। ढुसी भनौँ न, के भने फर्मेन्टेड भनेको ढुसी नै होला जस्तो लाग्छ मलाई। कुहियाएर क्या, कुहियाएर बनाउने हुन्छ नि, त्यसलाई नै भन्छ फर्मेन्टेड भनेको। किनभने जेनरली वाइनहरू, यो बियरहरू यसरी नै बनाइन्छ क्या है। अनि यहाँ हेर्नु त, तपाईँले यहाँ हेर्नु के लेखेको छ यो भयो। अब तपाईँले गर्नुपर्ने काम हेर्नु है त, के के छ। Clean the tool, equipment and work surface, pack and prepare meat भनेको तपाईँले मिटलाई प्याक पनि गर्नुपर्ने हुन्छ है, and prepare and dispatch and pallet। Dispatch भनेको तपाईँलाई थाहा छ नि, डिस्प्याच भनेको अर्को कुनै ठाउँमा पुऱ्याउनु, डिस्प्याच गर्नु। प्यालेटाइज भनेको नि जस्तै नि क्रेकहरू, हामीले जस्तै क्रेकहरू one by one by one जस्तै राख्छौँ नि वेयर हाउसमा क्या, पठाउने बेला, त्यसलाई नै भनेको प्यालेटाइज भनेको होइन। प्रोडक्ट लाइन वर्क होइन, अनि त्यही हेल्थ एन्ड सेफ्टीको कुरा आएको छ। स्किल एन्ड एक्सपिरियन्स, कस्तो मान्छेले खोजेको छ, टिम प्लेयर हुनु पऱ्यो है। Comfortable working with the meat and in chiller environment भनेको मिटसँग काम गर्दा कम्फर्टेबल हुनु पऱ्यो। चिलर इन्भाइरोमेन्ट भनेको ठन्डी चिसो कोठामा काम गर्ने वातावरण हुन्छ क्या त्यहाँ, चिसो कोठामा। Highly motivated and enthusiastic and able to take instruction but also able to work in on and on initiative, be healthy and safety conscious, flexible to need of the business होइन। What we are offering, यो अहिले यिनीहरूले के के दिन्छ भनेर भनेको छ, त्यो हाम्रो त्यही इम्पोर्टेन्ट छैन है। यसलाई चाहिँ एप्लाईमा क्लिक गर्नु। अब त्यसपछि आफ्नो इमेल आइडी हाल्नु है त, यहाँ इमेल आइडी हाल्नु। अब म चाहिँ जेपिडी, म तपाईँलाई इमेल आइडी हालेको देखाउँदिनँ, सिधै नेक्स्ट गरेर देखाउँछु ल, किनभने इमेल आइडी हाल्यो भने म देखाउँछु है त। म सिधै हेर्नु त, अब तपाईँले चाहिँ इमेल आइडी हाल्नुभयो भने तपाईँ नेक्स्टमा आउनुभयो। अब यहाँ के गर्नु, first name, last name, create password र कन्फर्म पासवर्ड हाल्नु है त। म फर्स्ट नेम लेख्छु, म आफ्नो नाम लेखिदिउँ ल, अरू कुनै एउटा नाम लेखेको क्या मैले होइन। क्रिएट पासवर्ड, सरी, पासवर्ड हाल्नु एउटा कुनै बनाउनु भनेको क्या है। अनि यहाँ क्लिक गर्नु अनि सबमिट गर्नु ल। अब त्यसो तपाईँको यहाँ फर्म खुल्छ, हेर्नु त, यो फर्म फुल हो। अब हेर्नु यहाँ फुल, पहिलो स्टेपमा इमेल आइडी हाल्ने, नेक्स्ट गर्ने, अनि आफ्नो नाम र इमेल आइडी क्रिएट, इमेल के पासवर्ड हाल्ने, पासवर्ड है त। त्यसपछि नि आफ्नो सिभी हाल्ने भनेको छ, हेर्नु यहाँ अपलोड एउटा सिभी भनेको छ, तपाईँले आफ्नो सिभीलाई अपलोड गर्नु। अनि how can you start at Dunne Farms भनेको छ, यो कहिले चाहिँ तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ भनेको छ। अब यस्तोमा तपाईँले के लेख्नुपर्छ भने नि, एज सुन एज, जति सक्दो चाँडो भनेको, PUSSI as soon as possible। यहाँ हेर्नु के लेखेको छ, are you eligible to work in Ireland without sponsorship now in the future? No, I need visa। यहाँ लेखेको छ, त्यही लेख्नु, स्पोन्सरसिप है त। अब what is your hourly rate of expectation। अब त यहाँ हेर्नु, यहाँ लेखेको छ माथि हेर्नु कता 13देखि 17 लेखेको छ होइन कतै। अब हेर्नु, तपाईँको मन हो, तपाईँको मन यो न अलिकति घटाउन सक्नुहुन्छ होइन। के तपाईँसँग राम्रो एकदम you're very well qualified छ भने तपाईँले यही बिचमा लेख्नु। के योभन्दा क्वालिफाइड हुनु न भने होइन, अलिक आफूलाई कन्फिडेन्स छैन भने क्यालकुलेट गरेर हेर्नु कि कति हुन्छ। जस्तै मैले चाहिँ 11 लेखिदिएँ ल, जस्ट लेखिदिएको है। यसलाई गर्नु, यसलाई 39ले मल्टिप्लाई गर्नु अनि 52ले मल्टिप्लाई गर्नु, कति आउँछ पैसा, अनि आजको युरोमा कन्भर्ट गर्नु। जस्तै yes full time, I can work full time है। कुन सिफ्टमा काम गर्छ भनेको सबैमा लेखिदिनु है। क्रिमिनल कन्ट्री के, do have any criminal country भन्छ, तपाईँलाई कुनै छ आफ्नो देशमा अथवा कुनै देशमा तपाईँले छ, नो नै लेख्नु होला, सायद छैन होला। Can you provide reference jail? अब रिफरेन्स भनेको नि जस्तै तपाईँले कतै काम गर्नुभयो, तपाईँभन्दा सुपरियरले तपाईँलाई रेकमेन्डेसन गर्न सक्छ भनेको, रेकमेन्डेसन गर्न सक्छ भनेर सोधिरहेको छ। नो अर एस, तर बेस्ट भनेको के भने नि एस गर्नुभयो भने बेस्ट हुन्छ है त। अनि सबमिट गर्नु है त। सो म के गर्छु भने नि, म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा यो लिङ्क छोडिदिन्छु, तपाईँहरूले एप्लाई गर्नु होला यो डन फार्ममा है त। सो साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।